बिस्मिल्लाहिर्रहमानिर्रहीम, अल्हम्दुलिल्लाह वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, उर्वा बिन मस्ऊद अस-सक़फ़ी रदियल्लाहु अन्हुको श्रेष्ठता। यहाँ उर्वा बिन मस्ऊद अस-सक़फ़ी रदियल्लाहु अन्हु मुगीरा बिन शुअबा रदियल्लाहु अन्हुको वालिद अर्थात् बुवाको काका हुनुहुन्थ्यो। इब्ने इसहाकले भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जब ताएफबाट जब चाहिँ ताएफलाई पराजित गरेर जब फर्किनुभयो, फर्किँदाखेरि यहाँ चाहिँ त्यहीँबाट नबी सल्लल्लाहु अलैहि वसल्लमको पछाडि लाग्नुभयो अनि लागेर यहाँसम्म कि मदिना पुग्दाखेरि मदिना पुग्नुभन्दा अघि नै उहाँ चाहिँ इस्लाम स्वीकार गर्नुभयो। यो उर्वा बिन मस्ऊद अस-सक़फ़ी रदियल्लाहु अन्हु। अबु हुरैरा रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ, यहाँको विषयमा वर्णन गर्नुभएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमको माध्यमले वर्णन गर्नुभएको छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले मेराजको घटना, मेराजको कथाको वर्णन गर्दाखेरि त्यसमा भन्नुभयो कि व इजा ईसा इब्नु मरियम अलैहिस्सलाम कायमुन युसल्ली, कि मैले देखेँ कि ईसा बिन मरियम अलैहिस्सलाम चाहिँ उभिएर नमाज पढिरहनु भएको थियो। अकरबुन्नास बिही शबहन उर्वत इब्न मस्ऊद अस-सक़फ़ी, उर्वत इब्न मस्ऊद अस-सक़फ़ी। सही मुस्लिमको यो हदीस हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मेराजको घटनामा मैले ईसा अलैहिस्सलामलाई देखेँ नमाज पढिरहेको अवस्थामा, अनि ईसा अलैहिस्सलाम चाहिँ उर्वा बिन मस्ऊद अस-सक़फ़ीसँग मिल्दोजुल्दो उहाँको रूपरेखा थियो, अर्थात् ईसा इब्न मरियम अलैहिस्सलाम जस्तैको रूपरेखा उर्वा बिन मसूद अस-सक़फ़ीको थियो भनेर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँको बारेमा एउटा उदाहरण दिनुभयो कि उहाँ जस्तै यहाँ देखिनुहुन्छ। सही मुस्लिमको यो हदीस हो। आदरणीय दर्शकवृन्द, यो हुन् उर्वा बिन मसूद अस-सक़फ़ी, शीर्ष सहाबी, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरूमध्ये उहाँको एउटा प्रिय सहाबी।